काठमाडौँ महानगरपालिकालाई जनअपेक्षा अनुरूपको सशक्त प्रभावकारी स्थानीय सरकारको रूपमा विकास गर्न आवश्यक सहयोग गर्ने नेपाल सरकार, प्रदेश सरकार, जनप्रतिनिधि, विकास साझेदारहरू, विज्ञ सल्लाहकार समूह, निजी क्षेत्र, नागरिक समाज, विभिन्न सङ्घ संस्था, सुरक्षाकर्मी, पत्रकार, अन्तर्राष्ट्रिय समुदाय, महानगरवासी, बुद्धिजीवी र कर्मचारी वर्गमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। डिजिटल महानगर फ्रेमवर्क तयार गरी सुशासनका लागि अनलाइन सेवा गौरवका योजना मार्फत महानगरबाट प्रदान गरिने सेवालाई अनलाइन माध्यमबाट प्रवाह गरिनेछ। गुनासो तथा सुझावहरू संशोधन गर्ने तथा महानगरको गतिविधिहरूको अनुगमन गर्न मेट्रो कन्ट्रोल रुम तयार गरिनेछ। महानगरले देख्छ परियोजनालाई गौरवका योजनाको रूपमा सञ्चालन गरी सर्भिलेन्स क्यामेराका माध्यमबाट सुरक्षित महानगरको प्रत्याभूति गरिनेछ। महानगरपालिकाबाट मेट्रो टिभी सञ्चालनमा ल्याइनेछ। साथै मिडिया डेस्क स्थापना गरी समग्र सूचना तथा गतिविधिलाई एकीकृत प्रणाली मार्फत प्रवाह गरिनेछ। हरियाली प्रवर्धन आयोजना सम्बन्धी कार्यनीति वार्षिक रूपमा 1 लाख रुख बिरुवा रोपी महानगरलाई हराभरा बनाउन मेरो सहर हरित सहर गौरवको योजनाको रूपमा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। चराचुरुङ्गीहरूको व्यवस्थापन सुनिश्चित गर्नका लागि महानगरभित्र रहेका सहरी जङ्गलहरूको संरक्षण तथा सम्वर्धन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महानगर क्षेत्रभित्र सम्भावित स्थानहरूमा पोखरीहरू स्थापना गर्न सम्भाव्यता अध्ययन गरिनेछ। साथै यस विषयमा छिमेकी नगरपालिकाहरूसँग समेत समन्वय र सहकार्य गरिनेछ। विभिन्न संस्थाहरूसँग सहकार्य गरी वायु, ध्वनि, दृश्य लगायतका विभिन्न प्रदूषण नियन्त्रण सम्बन्धी अध्ययन अनुसन्धान गरी नीतिगत व्यवस्था गरिनेछ। रिचार्ज काठमाडौँ अभियानलाई कार्यान्वयन गर्न आकाशे पानी सङ्कलन तथा पुनर्भरण कार्यलाई निरन्तरता दिइनेछ। महानगरपालिका क्षेत्रभित्रका होटल, कार्यालय, सङ्घ संस्थाहरूले अनिवार्य रूपमा आकाशे पानी सङ्कलन तथा पुनर्भरणको व्यवस्था गर्नुपर्ने विषयलाई नीतिगत प्रबन्ध गरिनेछ। सहरी योजना आयोग सम्बन्धी कार्यनीति योजना तर्जुमा कार्यमा जनसहभागिता कायम गर्न वर्षैभरि नै नागरिकको अनलाइन प्रणाली मार्फत योजना माग गर्न सक्ने गरी पोर्टल तथा एप विकास गरी प्रयोगमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाको 20 वर्षे रणनीतिक विकास योजना सहितको मिसन 2100 स्वर्णिम योजना तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाका सवारी साधनहरू वैकल्पिक इन्धनबाट सञ्चालन हुने गरी रूपान्तरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। उद्यमशीलताका लागि कोवर्क स्पेस सहितको अन्टरप्रेनरसिप बिजनेस एन्ड इनोभेसन सेन्टरको रूपमा एकीकृत तालिम केन्द्र सञ्चालनमा ल्याइनेछ। आइडिया ब्याङ्क कार्यक्रमलाई निरन्तरता दिँदै नवप्रवर्धन सोच स्टार्टअप उद्यमी व्यवसायीहरूको क्षमता अभिवृद्धिकरणका लागि इन्क्युबेसन सेन्टर स्थापना गर्दै लगानीकर्ताहरूसँग सहकार्यका लागि सहजीकरण गरिनेछ। अन्त्यमा काठमाडौँ महानगरपालिका नगरसभा 13औं अधिवेशनको पहिलो बैठकको लागि क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची बमोजिम यस सम्मानित सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। कार्यसूचीको क्रम सङ्ख्या 2 विविध अन्तर्गत छलफल गर्न विषय नरहेकाले प्रस्तुत गरिएको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने सम्बन्धमा सभाको आगामी बैठक सम्वत 2080 साल असार 8 गते बिहान 8 बजे यसै सभा हलमा बस्ने गरी बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक सम्पन्न भएको घोषणा गर्दछु।